काठमाडौँ महानगरको तिनकुनेमा रहेको 34 रोपनी जग्गाको विवाद अहिलेसम्म पनि सरकार र जग्गा धनी बीच सुल्झिन सकेको छैन। यो यथार्थ हामी सबैलाई थाहा छ। 2032 सालमा पहिलोचोटि तत्कालीन पञ्चायत सरकारले 34 रोपनीको यो जग्गालाई अधिग्रहण गरेर पञ्चायत स्मारक बनाउनको लागि राजपत्रमा छापेको थियो। पञ्चायत सरकारको नै आँखा यो जग्गामा परेको थियो। यो जग्गा 11वटा किसानहरूको थियो तत्कालीन समयमा। तत्कालीन पञ्चायत सरकारले 32 सालमा राजपत्रमा नै छापेर यहाँ एउटा पञ्चायत स्मारक बनाउनको लागि यो जग्गा लिने भनेर एउटा सूचना जारी पनि गर्यो राजपत्रमा। 2032 सालको कुरा हो यो, अहिले 48 साल बितिसक्यो त्यो सूचना राजपत्रमा छापिएको। त्यसपछि के भयो? तर सरकारी पक्षले के गर्यो भनेपछि सरकारी रेट अनुसार, सरकारी दर अनुसार जग्गा धनीहरूलाई मुआब्जा दिने कुरा चलायो। त्यो मुआब्जाको दर कति थियो त? प्रति रोपनी 4000 रुपियाँ, तत्कालीन अवस्थाको 4000 रुपियाँ। तर जग्गाधनीहरूले, तत्कालीन जग्गाधनीहरूले त्यो सरकारी दरलाई स्वीकार गरेनन्। स्वीकार नगरिसकेपछि अब त्यो कुरा अट्कियो, किनकि अब उहाँहरूले मुआब्जा लिन जानु भएन। 4000को दरले जुन रोपनी लिने कुरो थियो सरकारको, त्यो दर त्यहाँको जग्गाधनीहरूले स्वीकार गरेनन् र सरकारले पटक पटक मुआब्जा लिन बोलाउँदा पनि, तत्कालीन पञ्चायत सरकारले पटक पटक मुआब्जा लिन बोलाउँदा पनि कुनै पनि हिसाबले कुनै पनि जग्गाधनी मुआब्जा लिन गएनन् र यो विषयवस्तु त्यतिमै अड्कियो। सरकारले अधिग्रहण गर्न पाएन, किनकि मुआब्जा नै जग्गाधनीहरूले लिएनन् र जग्गाधनीहरूले पनि त्यहाँ केही पनि संरचना बनाउने, जग्गा भोग चलन गर्न पाएनन्, किनकि सरकारले त्यसलाई आफ्नो बन्देजमा राख्न खोजेको थियो र आफूले लिन खोजेको थियो। अब फेरि समय बित्दै जान्छ। अब तत्कालीन पञ्चायत सरकारमा विरोध गर्न त पाइन्थेन, गाह्रो थियो विरोध गर्न, आजको जस्तो डेमोक्रेसी थिएन, लोकतन्त्र थिएन, त्यसैले उहाँहरूले विरोध गर्न त पाएनन्, सडकमा उत्रिन पाएनन्, चुपचाप बसे। चुपचाप बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै 47 सालमा बहुदल आयो र बहुदल आइसकेपछि ती जग्गा धनीहरू चाहिँ सलबलाए, होइन अब चाहिँ हामीले हाम्रो अधिकार पाउनुपर्छ, कि त यो राज्यले, सरकारले हामीलाई त्यो जग्गा भोग चलन गर्न दिनु पर्यो, किनबेच गर्न दिनु पर्यो, त्यहाँ व्यापार गर्न दिनु पर्यो, कि त हाम्रो यो जग्गा चाहिँ राम्रो दरमा, चलन चल्तीको दरमा किन्नु पर्यो, हामीलाई राम्रो मुआब्जा दिनु पर्यो भनेर त्यो तिनकुने जग्गाका जो जग्गा धनीहरू थिए तिनीहरू सलबलाए। किनकि 47 सालमा बहुदल आइसकेपछि त डेमोक्रेसी आयो, अब त बोल्न पाइने भयो, सरकार विरुद्ध मुद्दा हाल्न पाइने भयो, लड्न पाइने भयो आफ्नो हकको लागि। हुन त त्यहाँ प्रजातन्त्र मात्रै आएको थियो, पूर्ण लोकतन्त्र आएको थिएन, गणतन्त्र आएको थिएन, काहीँ न काहीँ राजा थिए, तर राजा सेरेमोनियल पोजिसनमा थिए, कार्यकारी अधिकार चाहिँ जनताले चुनेको प्रधानमन्त्रीमै थियो, संसदीय अभ्यास थियो त्यति बेला पनि। अब 47 सालपछि जब त्यो तिनकुनेका जग्गाधनीहरू सलबलाए र आफ्नो जग्गाको अधिकार प्राप्त गर्नको लागि, राम्रो मुआब्जा पाउनको लागि उहाँहरूले विभिन्न सरकारी निकायहरूलाई निवेदन लेखे, ध्यानाकर्षण गराए अनि अदालतमा पनि सरकार विरुद्ध मुद्दा हाले र फलस्वरूप के भयो भनेपछि धेरै यो मुद्दा मामिला वार्तापछि चाहिँ लगभग 2059 साल असार 28 र असार 30 गते सरकारी पक्ष र ती जग्गा धनीहरू बीच वार्ता बस्यो। अब वार्ता बसिसकेपछि एउटा मूल्य निर्धारण गरियो, त्यो थियो प्रति रोपनी 51,20,000, प्रति रोपनी 51,20,000 को नयाँ रेट, नयाँ मुआब्जाको दर निर्धारण गरियो। अब यो मुआब्जाको दर दुईटै पक्षलाई सहमत थिए, दुईटै पक्ष, सरकारी पक्ष पनि दिन तयार थियो र जग्गाधनी पक्ष पनि सर्वसहमतिका साथ लिन तयार थियो। तर फेरि नेपालको जुन यो सरकारी संरचना छ, नेपालको जुन यो सरकारी काम कारबाहीको जुन ढिला सृष्टि छ, त्यसको कारण के भइदियो भनेपछि 59 सालमा भएको सहमति 64मा कार्यान्वयनको दिशामा अगाडि बढ्यो। भइदियो के भने 64मा मात्रै सरकारले मुआब्जा वितरण गर्नको लागि 15 करोड बजेट छुट्यायो। तर अब केही जग्गा धनीहरूको तर्क के थियो भने हामीलाई 5 वर्षपछि यो जग्गा बेच्नु परिरहेको छ भने त हामी 5 वर्षमा यत्रो मूल्य दर फेरि बढिसक्यो, हामीलाई त नयाँ मूल्य चाहियो, नयाँ दर चाहियो, हामी त 5 वर्ष अगाडिको 51,20,000 को दर किन मान्छौँ? 5 वर्ष सरकारले हामीलाई झुल्लाइदियो, 5 वर्ष हामीलाई मुआब्जा दिएन, अब त हामीलाई नयाँ दर चाहियो, नयाँ रेट तोकिनु पर्यो भनेर केही जग्गा धनीहरूले त्यसपछि विवाद कायमै राखे। अब केही जग्गा धनीहरूले चाहिँ पुरानै रेट मानेर, सरकारको भन्या मानेर त्यो मुआब्जा लिए, लगभग लगभग 10-11 करोड कति मुआब्जा लिइहाले।
लगभग 21 रोपनी जग्गाको मुआब्जा सरकारले तिरी पनि सक्यो, तर 13 रोपनी जग्गाका जो जग्गा धनीहरू छन् तिनीहरूले अहिलेसम्म पनि मुआब्जा लिएका छैनन्। तिनीहरूको भनाइ के छ भने त्यति बेला 5 वर्ष जुन बित्यो त्यो अनुसारको नयाँ दर फेरिनु पर्थ्यो र अब त 64बाट अहिले हामी कतिमा छौँ, 81को अन्त्यमा भनेपछि लगभग 27 वर्ष, 27 वर्ष होइन 17 वर्ष, सरी 17 वर्ष यता अब हामीले नयाँ मूल्य पाउनुपर्छ भनेर अहिले पनि ती 13 रोपनी बचेको जो जग्गा धनीहरू छन्, 13 रोपनीका जग्गा धनीहरू चाहिँ अहिलेसम्म पनि उहाँहरूले त्यो जग्गा सरकारलाई सुम्पिन तयार हुनु भएको छैन। अब मुद्दा यो चलि नै रहेछ क्या हो। अब अहिलेसम्म पनि न सरकारले पूर्ण रूपमा अधिग्रहण गर्न पाएको छ, न ती जग्गाधनी जो 13 रोपनीका जग्गाधनीहरू छन् त्यो 13 रोपनी बचिएको जुन छ त्यसको जग्गाधनीहरूले न अहिलेसम्म मुआब्जा पाएको छन्। अब त्यो 13 रोपनी जग्गाधनीहरूको भनाइ के छ भने अब हामीलाई 81 सालको दर अनुसार हामीलाई क्षतिपूर्ति चाहियो, अब त्यो उहाँहरूको तर्क छ।